नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले नेपालका विभिन्न जिल्लाहरूमा काम गर्ने गरी के कर्मचारी खोजेको छ, जसमा +2 कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसनको भ्याकेन्सी हो, कुन कुन ठाउँको लागि छ, कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण त्यो अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ बेस्ट फाइनेन्स कम्पनी भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी, जुन चाहिँ नेपालको सी क्लासको नेसनल लेभलको फाइनेन्स कम्पनी हो भनेर भनेको छ। यसलाई एकदमै मोटिभेटेड, स्किलेबल र डाइनामिक, रिजल्ट ओरिएन्टेड नेप्लिज क्यान्डिडेटहरू चाहिएको छ भनेर भनेको छ। र यो चाहिँ सुदूरपश्चिम, सरी, हाम्रो यो कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिमको अत्तरिया र हाम्रो मध्य प्रदेशको जनकपुरको लागि चाहिएको छ। यसले खोजेको भनेको पहिलो ब्रान्च म्यानेजर सुर्खेत, अत्तरिया र जनकपुरको लागि एक एकजना। यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री गरेको हुनु पर्यो सम्बन्धित युनिभर्सिटीबाट र 3 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स हुनु पर्यो ब्याङ्क फाइनेन्स कम्पनीहरूमा र उमेर चाहिँ 45 वर्ष नघटेको हुनु पर्यो भनेर भनेको छ। र अर्को भनेको असिस्टेन्ट रिलेसनसिप अफिसर चाहिएको छ, फ्यु भनेको छ। अब फ्यु भनेको केही भन्ने हो, तर केही भनेको कति भनेर खुलाइएको छैन। कम्तीमा 5जनाभन्दा बढी हो भन्ने मलाई लाग्छ, किन भन्दा त्योभन्दा कम भएको भए चाहिँ खुलाइन्थ्यो। र मिनिमम यसमा अप्लाई गर्नलाई bachelor's degree equivalent from recognized university bachelor's गरेको हुनु पऱ्यो र यो 1 इयर्सको चाहिँ ब्याङ्किङमा, फाइनेन्स इन्स्टिट्युसनहरूमा काम गरेको हुनु पऱ्यो। यो चाहिँ 35 वर्ष नघटेको हुनु पऱ्यो भनेको छ। अर्को भनेको ट्रेनी जुनियर असिस्टेन्ट, यो चाहिँ मिनिमम ब्याचलर्स डिग्री गरेको हुनु पऱ्यो। यसमा fresher are highly encouraged to apply भनेको छ। एज चाहिँ 30 वर्ष नघटेको हुनु पऱ्यो भनेको छ। र हामीले यसमा अप्लाई गर्नलाई चाहिँ नि यो यसमा एकदम कम्युनिकेसन स्किल्स, स्मार्ट पर्सनालिटी होइन, अनि एउटा त्यो खालको चाहिँ नि स्किल्सहरू हामीसँग हुनुपर्छ भन्ने कुरा रह्यो। अब how to apply, कसरी अप्लाई गर्ने त नि भन्दा interested candidate meet the above criteria are encouraged to email their application, updated CV and recent photography। अब यो चाहिँ हाम्रो सिभीमै हुन्छ फोटोग्राफी त। एप्लिकेसन र सिभी तयार गरेर हामीले चाहिँ पठाउनु पऱ्यो 15 दिनभित्र भनेको छ। त्यो 15 दिन कहिले भनेर म भन्छु अहिले। हाम्रो इमेल ठेगाना रहेको छ vacancy2083@outlook.com। फेरि गरेँ, vacancy2083@outlook.com यहाँले 15 दिनभित्र पठाउनु पर्ने हुन्छ। अब 15 दिन भनेको कहिले त भन्दा मैले आज यो भिडियो बनाउँदै गर्दा, सरी, क्लोज भनेको जुन 3मा रहेछ यहाँ। जुन 3मा हामीले यसमा त्यो समयसम्म चाहिँ नि अप्लाई गर्नु पर्यो भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।